कस्तो लागिरहेको छ सर हजुरलाई?
हजुर,
कति डोको बोक्नुभयो आज?
मैले सरदर 5 डोको जति बोकेँ, अब अझै धेरै बोकिरहेको छ।
घुम्न आउने पर्यटक पाहुनाहरूले चाहिँ आउँदाखेरि चाहिँ श्रम गरेर जाने गर्नुहुन्छ। एउटा ढुङ्गा भए पनि थप एउटा इँटा थपी, दुईटा थपी त्यसरी नै बन्छ नि त। त्यो भएको हुनाले उहाँहरूले पनि एउटा इँटा थप्ने काम गर्नुहुँदैछ। उहाँ बाबा छोरा हुनुहुँदो रहेछ र बाबा छोराले नि यसरी चाहिँ श्रम गरिरहनु भएको छ। पुरै काम गर्ने चाहना रहेछ बालाई। बिस्तारै बा, बिस्तारै, बिस्तारै बिस्तारै। सिन्धुपाल्चोकबाट हुनुहुन्छ। अनि उहाँ चाहिँ धरान घुम्न आउने क्रममा चाहिँ उहाँले चाहिँ यसरी ज्येष्ठ नागरिक पार्कमा श्रमदान पनि गरिरहनु भएको छ।
यहाँ आएर चाहिँ अब गरे काम असम्भव के छ र भनेर आफूबाटै सुरु गर्नुपर्छ।
हजुर,
अरूको मुख ताकेर अरूको बाटो हेरेर यो काम हुँदैन। हामी सबै लाग्यौँ भने यो कामको लागि निरन्तरता, पानी जसरी बगिरहन्छ यो निश्चित त्यो ठाउँमा पुग्छ भन्ने मलाई लाग्छ।
कतिपय ठाउँमा कडा पनि हुनुपर्छ भने कतिपय ठाउँमा नरम पनि हुनुपर्छ। नेता कडाइ मात्र भएर जाँदा पनि
प्रयोग गरौँ भन्ने
यसो घुम्न। ओहो,
मसिनो हाल्नुपर्छ। यो मसिनो हालेन भने
ठिक छ, ठिक छ, उहाँहरूले गर्नुहुन्छ। र अब चाहिँ
हामीले आफैले बनाउनुपर्छ आफ्नो ठाउँ भन्ने चाहिँ यहाँका भनौँ न जनताहरूको उत्साह, उमङ्ग, खुसी देख्दाखेरि मलाई अति खुसी लागेको छ यहाँनिर।
हजुर। खुसी लाग्यो। आज सिन्धुपाल्चोकबाट आउनु भएको छ है।
हजुर,
सिन्धुपाल्चोकबाट यहाँको अभियान, यहाँको कामहरू कसरी हेरिराख्नु भएको छ?
होइन, धेरै राम्रो लागेर नै मैले नि अलिअलि त्यो फेसबुकमा देखेको भएको कारणले
हजुर।
म एकचोटि उहीँ नै गएर हेर्न पाएदेखि हुन्थ्यो कि भन्ने चाहिँ मलाई त्यति उत्साह।
थियो।
चाहना
अहिले म खासै भन्ने हो भने मेरो उमेर पनि 82 वर्षको हाराहारीमा म अगाडि बढ्दैछु र यो उमेरमा एकचोटि गएर हेरौँ।
हजुर।
अब भोलिको दिनसम्म अब ईश्वरको जुन खटाएको दिनहरू खै छ थाहा छैन आफूलाई, त्योभन्दा अगाडि नै यसो गएर हेरौँ भनेर चाहिँ म
आउनुभयो।
आउनुभयो
यो ठाउँमा चाहिँ आज आएको।
र आज यहाँ आइपुग्दा यसरी कामहरू पनि प्रत्यक्ष देख्न पाउनुभयो।
हजुर
पार्क त छँदैछ होइन, र के भन्न चाहनुहुन्छ आज यहाँ प्रत्यक्ष यहाँ आउनु भएको छ होइन?
हजुर हजुर
अब मेयरहरूको साम्पाङ त अहिले यहाँ हुनुहुन्न होइन, तर पनि तपाईँ उहाँको ठाउँमा आइसक्नु भएको छ र काम पनि देखिसक्नु भएको छ, के भन्नुहुन्छ बुवा?
हजुर हजुर हजुर। होइन, उहाँको कामलाई देख्दाखेरि म धेरै नै हर्षित खुसी छु कि तर हाम्रो आफ्नो देश चाहिँ यसो गरी अगाडि हामी आफैले बनायौँ भने हाम्रो देश बनाउन धेरै लामो समय लाग्दैन। सरकारलाई च्याउनु भन्दा पनि जनता नै जागृत हुनुपर्ने रहेछ भन्ने चाहिँ नमुना चाहिँ धरानको हर्क साङपाङ मेयरज्यूले यहाँनिर देखाउनु भएको यो कामलाई म अति उत्साहित छु, खुसी छु।
अब अहिले त उहाँले पार्टी पनि खोल्नु भएको छ नि होइन, श्रम संस्कृति पार्टी पनि राख्नु भएको छ होला, के भन्न चाहनुहुन्छ अबको दिनमा कसरी अगाडि बढ्नुहोस् होइन, कसरी कहाँसम्म पुगेको देख्न चाहनुहुन्छ, के छ?
हजुर हजुर। अब पार्टीको विषयमा चाहिँ अहिलेसम्म हामीले यो पार्टी ऊ पार्टी भनेर यसलाई पुरै मूल्याङ्कन चाहिँ गर्न सकेका छैनौँ।
हजुर।
अब बिस्तारै बिस्तारै मूल्याङ्कन गरेर लाने जाने हाम्रो विचारहरू छ। हामी हाम्रो पुरानो पार्टीमा त हाम्रो जाने विचार त त्यति छैन नै।
है
नयाँ पार्टीमा अब हामी विचार गर्ने चाहिँ हामीले सोच राखेका छौँ। त्यो चाहिँ अब भोलिको दिनले बताएर लान्छ। म आजै चाहिँ भनिहाल्न अलिक
अलिक असमर्थ भएँ।
हजुर,
र अब पुरानो पार्टी भन्नुभयो, तपाईँ पनि कुनै न कुनैमा त संलग्न हुनुहुन्थ्यो र आस्था थियो, विश्वास थियो होइन, तर अब चाहिँ अघाउनु भएको किन बुवा?
म हजुर हजुर।
अब यो पुरानो पार्टीले गरेका इतिहासहरूले चाहिँ अलिकति देशमा भ्रष्टाचार ज्यादै नै बढेर गएको चाहिँ देखियो अहिलेको जेनजी आन्दोलनबाट। यो देश विकास गर्न पुग्ने पैसो चाहिँ आफ्नो घर घरमा थुपारेको रहेछ। त्यो थुपारेको पैसा डढेको देख्दाखेरि साह्रै नै दुःख लागेको छ। यो पैसो चाहिँ हाम्रो देशको लागि लगानी लगाइदिएको गरिदिएको भए हाम्रो देश आजको दिन कहाँबाट कहाँ पुग्थ्यो भन्ने चाहिँ मैले मूल्याङ्कन गरेको छु। त्यसै कारणले गर्दा नि पुरानो पार्टीमा आबद्ध हुँ म, तर पनि अब म पुरानो पार्टीमा त्यति आबद्ध हुन चाहिँ मलाई इच्छा छैन।
है, चाहना अब सक्यो भनौँ न।
सक्यो।
र अबको दिनमा चाहिँ काम गर्ने नयाँ पार्टीमै तपाईँ पनि जान चाहनुहुन्छ?
हजुर, अबको दिन चाहिँ अब हामीलाई जसरी हाम्रो देश, हाम्रो ठाउँ, हाम्रो गाउँ हामी आफैले बनाउनु पर्छ भन्ने जिम्मेवारी लिएर अगाडि बढ्ने हामी यस्तो पार्टीहरूसित चाहिँ हामी आबद्ध हुन पनि सकिन्छ भोलिका दिनहरू। म आजै यस कुरालाई भनौँ न पुरै यो पार्टी ऊ पार्टी भनेर आबद्ध हुन चाहिँ म अलिकति
चाहनु भएन, चाहनु भएन।
अहिले नै खुलाउन चाहिनँ
अहिले म खुलाउन चाहन्न।
तर पनि काम गर्ने होइन,
सो ठिक छ।
हजुर,
जसले काम गर्छ उसको चाहिँ म समर्थक होइन त।
समर्थक, हजुर, समर्थक, हजुर
र अहिलेसम्मको उमेरमा अब होइन धेरैजना आउनुभयो जनप्रतिनिधिहरू, तर अब अहिले धरानको चर्चा होइन, श्रमको सहर होइन, श्रमको पिता भनिन्छ मेयर चापाङ आफैलाई।
हजुर।
र कस्तो लाग्छ यस्तो जनप्रतिनिधि पहिले पनि आएको थियो कि यो पहिलो हो कि के छ अहिलेसम्मको तपाईँको उमेर भोगाई?
जनप्रतिनिधि त अघि पनि आएका थिए, तर उहाँहरूले केसम्म गर्नुभयो भने बजेट पार्नुभयो,
हजुर,
काम थोरै थोरै देखाउनु भयो, त्यो बजेट उसै जाने उहाँहरूले बाँडफाँड गरेर खाएको चाहिँ यहाँनिर अहिलेको भ्रष्टाचारबाट देखाउन देखिन्छ। तर जुन बजेट पारिसकेपछि चाहिँ यसरी आफ्नो ठाउँमा पारेर आज काम गर्ने श्रमिकहरूले पनि त्यस्तो बजेटबाट यो दुःख गर्नेहरूले केही न केही जाने तलबहरू पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। सधैँ हामीले श्रमदानै गरिरहँदाखेरि पनि हाम्रो नि बालबच्चा छन्, उहाँहरूलाई पाल्नुपर्छ। त्यस कारणले गरेर हो हामी श्रमदान दिन्छौँ, श्रम चाहिँ गर्छौँ, तर पनि यहाँबाट पनि केही न केही काम गरेको चाहिँ यी श्रमदाताहरूले दाम पनि केही पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता लाग्छ।
पाउनुपर्छ लाग्छ है। यसरी अब सधैँ नै श्रममा लाउन होइन, सधैँ नै श्रममा खटाउन त सम्भव पनि हुँदैन हो।
सम्भव पनि हुँदैन।
उहाँहरूलाई चाहिँ अब केही पारिश्रमिक चाहिँ दिने नीति नियम चाहिँ ल्याउनु पर्छ भन्ने लाग्छ
हजुर हजुर, उहाँहरूले केही न केही अब यो काम गरेको, योभन्दा अगाडि उहाँहरूले श्रम जति दिनुभयो दिनुभयो, अबको श्रममा चाहिँ यो सरकारबाट नि बजेट पारेर अनि श्रमदाताहरूले आफ्नो श्रमको केही न केही
हो। मूल्य
भनौँ पारिश्रमिक
पारिश्रम पारिश्रम
पारिश्रमिक ज्याला छ।
उहाँहरूले पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
र यहाँ आइरहँदा यसरी श्रमदाताहरूले काम गरिरहेको देख्दा एकदमै अब खुसी लागेको कुरा त सेयर गरिसक्नु भएको छ होइन, र श्रम गर्ने इच्छा पनि छ, तर अब यहाँ चाहिँ अब ज्येष्ठ नागरिकहरूले चाहिँ हेरिदिए पनि पुग्छ, ज्येष्ठ नागरिक पार्क।
हजुर हजुर, छ, हजुर हजुर। त्यो हेरेर मात्रै होइन, अलिकति काम पनि गरौँ जस्तो लागेको छ।
हजुर,
थोरै।
अलिकति हो, अलिकति
अब हामी श्रममा जोडौँ होइन त।
हजुर,
थोरै।
हस्, धन्यवाद है।
काम नै गरौँ।
ल जोडौँ न त, जानु।
धन्यवाद भाइलाई। ल, कहाँबाट भन्नुभयो सरहरू त?
हामी सिन्धुपाल्चोक
ए सिन्धुपाल्चोकबाट है।
एकदमै टाढो है, बुवालाई लिएर आउनु भयो हो।
ओहो,
बुवालाई लिएर आएको।
ल श्रममा जोडौँ न त अब।
ए ल, अब यति टाढाबाट आउनुभएको छ, एउटा ढुङ्गा उचाले पनि ठुलो कुरो हो। उहाँहरू चाहिँ सिन्धुपाल्चोकबाट आउनुभएको छ। अनि ए ए
सुन्दरी गाउँपालिका अनि बलेफी गाउँपालिका।
हो, तपाईँ पनि पहिलोपटक हो?
बाबा,
म आउन त पहिला पनि आएको थिएँ, तर अहिले चाहिँ दोस्रो पटक
ए
दोस्रो पटक चाहिँ बुवालाई लिएर आउनुभयो होइन त?
ए दोस्रो है।
बुवालाई लिएर आएर सहयोग गरौँ भन्ने चाहना
यहाँ अलि
यसो घुम्न। ओहो
मसिनो हाल्नुपर्छ यो मसिनो
के आउँदैन है।
हो, ठिक छ, ठिक छ, उहाँहरूले गर्नुहुन्छ।
हालेन भने
र अब चाहना एकखेप धरानमा चाहिँ आएपछि श्रमै गरेर जानुपर्छ भन्ने यो सबैलाई लागिसकेको छ। त्यो भएर पनि यहाँ घुम्न आउने पर्यटक पाहुनाहरूले चाहिँ आउँदाखेरि चाहिँ श्रम गरेर जाने गर्नुहुन्छ। एउटा ढुङ्गा भए पनि थप एउटा इँटा थपी, दुईटा थपी त्यसरी नै बन्छ नि त। त्यो भएको हुनाले उहाँहरूले पनि एउटा इँटा थप्ने काम गर्नुहुँदैछ। उहाँ बाबा छोरा हुनुहुँदो रहेछ र बाबा छोराले नि यसरी चाहिँ श्रम गरिरहनु भएको छ। र
मात्र त्यो सम्बन्ध चाहिँ दुई चार सकेमा पनि हाल्नु
ए
हामी सँगैको
हुन्छ, ल्याउनुहोस्, म समाइदिन्छु। तपाईँ पनि उतैबाट हो? ए ल, मेरो उमा अनलाइन टिभी र धरान अनलाइन मिडिया है।
कुन च्यानलबाट तपाईँहरू
है त। यो दुई चार सकेर म लगाउँछु।
ल, उहाँ हाम्रो सरको पनि, सर पनि उतैबाट। तपाईँहरू तिनजना आउनुभयो?
हामी चारजना आएको, एकजना भाइ चाहिँ उता हुनुहुन्छ।
ए ए चारजना। ल
अहिले धरानमा श्रम गर्न लागिरहेको छौँ।
ल, खतरा छ। ल,
यो 2-4 मिनट गरेको श्रम नभए तापनि एउटा हातमा हात मिलाएँ है भन्ने
मिलाऊ भन्ने एउटा। कस्तो लागिरहेको छ सर श्रम गर्नु पाउँदा है?
एकदम खुसी लागेको छ, टाढाबाट आएर नि यो
श्रम गर्दै
ए ए
ठाउँमा माटो ढुङ्गा उठाउन पाइयो।
है,
कति टाढोबाट आउनुभयो दाजु? कहाँबाट आउनुभयो? हजुर, हामी सिन्धुपाल्चोक।
हामी श्रम गर्ने व्यक्तिहरू पर्यो।
सिन्धुपाल्चोक। हजुर हजुर, एकदम एकदम। हेर्नुहोस् त, दुईजना तिनजनाले कति छिटो काम हुन्छ कि होइन, हातमा हात मिलायो भनेदेखि। र खुसी कुरो। सर बेल्चा हान्ने हो,
दिनभरि नै हान्ने मन थियो है।
आउनुहोस् है दिनभरि बेल्चा चलाउनको लागि चाहिँ। ओ बाले पनि चलाउनुहुन्छ। लो लो ल, ठिकै छ, बाले चाहिँ गर्दै हुनुहुन्छ। बालाई पनि जस खत्रै काम गर्ने चाहना रहेछ बालाई। बिस्तारै बा, बिस्तारै, बिस्तारै बिस्तारै। आयो।
हस्,
ल, सिन्धुपाल्चोकबाट आउनुभएको उहाँ बा हुनुहुन्छ, उता छोरा डोको बोकेर गइसक्नु भएको छ र यता ए सर हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ हेर्नुहोस् त, बाबा बेल्चाले यहाँ हान्ने के अरे बेल्चा चलाउँदै हुनुहुन्छ। उहाँले चाहिँ यसरी चाहिँ यो समाउने काम गरिरहनु भएको छ नि। छोरा चाहिँ उहाँ जानुभयो डोकोमा यो बिस्मिटी लिनको लागि। ल एकदम कस्तो लागिरहेछ बा?
हजुर एकदम राम्रो।
हो, सम्झना आयो होला है त्यो बेलामा यसरी काम गर्नुभयो घर गाउँमा गर्नुभयो थियो यसरी काम? यसरी काम गर्नुभएको थियो पहिला?
मैले गरेको
हो, ए ल, हाम्रो सिसले यहाँ खतरा ल्याउनु भयो है बिस्मिटी।
छु।
ओहो, सबजना एक्साइट हुनुहुन्छ। ल अब हामी परतिर पनि जाउँ। यहाँ नि यता हाम्रो सरको चाहिँ क्यामेरा मैले उ गरिदिइरहेको छु। कता जानुभयो उहाँ? ल ल ल, पाहुनाहरूलाई चाहिँ यसरी यहाँ चाहिँ स्वागत गरिन्छ श्रम गर्न लगाएर। ल आहा, हो नि, कति छिटो अगाडि होइन काम बढ्थ्यो।
आउने पाहुनाले
ल खुसीको कुरा। ल धेरै धेरै धन्यवाद छ।
अनि
ए आहा, ल अर्को सर चाहिँ कता जानुभयो फेरि? ए उहाँ अर्को सरको यहाँ क्यामेरा मैले फेरि समातिरहेको छु। ठिक छ, ठिक छ सर, ठिक छ, बबाल यत्तिकै चाहिँ हुनुपर्छ क्या। ल दिदीबहिनीहरू थाकिरहनु भएको छ।
आमाहरू थाकेर
लो आमाहरू अब थाक्नु पऱ्यो, छोराहरूको पालो। यसरी धरानमा सबैजना घुम्न आउने पाहुनाहरूले चाहिँ यसरी एक एक डोको भारी बोक्दै है कति राम्रो हुन्थ्यो होइन?
ए लडिन्छ त्यो त।
खै
लडिँदैन
जय माटो, जय
है।
खै त सर?
हामी धरानमा आएर
श्रमदान भन्नु न।
अह
माटो बोक्न एक बोका भए पनि बोकेर यसो श्रमदान गर्न खोजिरहेको छु।
ओहो है, यति टाढाबाट आउनुभएको छ।
धन्यवाद। त्यहाँ उभिएर यसो खिचिदिनु म हेर्दै गरेको, हिँड्दै गरेको त
ओके ओके ल। अह सो हामी
आमाहरू थाकेर बसेको छोराले एकदम राम्रोसँगले बोक्नु भएको। जानुहोस् यता बाटो उतै बाटो।
ल आउनुहोस् आउनुहोस्। ल उहाँ चाहिँ सर चाहिँ आउनुहुँदैछ। उहाँ चाहिँ सिन्धुपाल्चोकबाट हुनुहुन्छ। अनि उहाँ चाहिँ धरान घुम्न आउने क्रममा चाहिँ उहाँले चाहिँ यसरी ज्येष्ठ नागरिक पार्कमा श्रमदान पनि गरिरहनु भएको छ। ल पाहुनाहरूलाई त यहाँ त हामी त खतरा पो काम लाउँछौँ त। अनि चान्चुने पाहुनाहरू र उहाँ सिन्धुपाल्चोकबाट आउनुभएको पाहुनाहरू, अनि यतिको त हुनु पर्यो नि त, कि कसो हौ?
धरान आएपछि होइन श्रम नगरी त
ल आहा वाउ बबाल, ठिक छ।
लागि है ज्येष्ठ नागरिक पार्कमा
ल ज्येष्ठ नागरिक पार्क। ल
यो चाहिँ
हान्दै गर्नु, म एक बोका अझै लिएर आउँछु।
अझै बोक्नु हुने
ज्येष्ठ
जस पार्क हजुरहरू।
नागरिक पार्कमा म ज्येष्ठ नागरिक भएको हुनाले चाहिँ त्यो नाताले मैले यहाँ श्रमदाता पनि लिएर आएको।
र आफूले पनि होइन श्रम गर्नुभयो। ज्येष्ठ हजुर ज्येष्ठ भइसक्नु भएको छ, हजुरहरूकै लागि चाहिँ यो बन्दैछ भनेपछि हजुरहरू खुद फेरि श्रम पनि गर्नु हुँदैछ, कस्तो लागिरहेछ बा
हजुर हजुर हजुर, मलाई खुसी लागेको छ, अलि मलाई
है?
आएर पनि
खुसी छ।
आहा आफूले श्रम गर्नु पाउँदा।
ठाउँमा
हजुर, मैले आफूले श्रम गर्न पाउँदा पनि खुसी छु।
आहा आहा के छ अब हजुरहरूको ठाउँतिर पनि यस्तो है, धरानमा त यस्तो यस्तो भइसकेको छ होइन, अब हामीले पनि गर्नुपर्छ हाम्रो ठाउँतिर पनि भन्ने पनि अब यो केही विचार।
विचार चाहिँ छ, हजुर विचार छ।
अझ धेरै अझ धेरै हामीलाई चाहिँ बनाउनु चाहनाहरू बढ्दै जान्छ र हामी सबैले चाहिँ यो
तर अब यो तपाईँहरूको जस्तो, यो धरानमा जस्तो सबैको मन एउटै भइदियो भने हाम्रो ठाउँ बनाउन, हाम्रो गाउँ बनाउन, हाम्रो देश बनाउन, हाम्रो वडा बनाउन, हाम्रो गाविस बनाउन, हाम्रो गाउँ
पार्क बनाएर उहाँहरूलाई
है।
पालिका बनाउन, अर्थात् गाउँ नगरपालिका पालिका बनाउनलाई कुनै पनि अप्ठ्यारो पर्दैन, सजिलैसित बनिरहेछ भन्ने कुराहरू चाहिँ मैले अनुमान गरेँ।
भनेपछि अब यहाँ कति अब आज पहिलोचोटि तपाईँ आउनुभयो है धरान?
हजुर, म धरान आएको त अहिले तिन पालि
तिन पाली भयो। जस्तै यो ज्येष्ठ नागरिक पार्क त भर्खर निर्माण हुँदैछ, यो श्रम हाम्रो होइन यो उसमा चाहिँ पार्कमा आउनुभएको चाहिँ पहिलोचोटि होला सायद।
यहाँ चाहिँ पहिलाचोटि
पहिलोचोटि आउँदाखेरि तपाईँ घुमिसक्नुभयो माथि माथि?
माथि घुमेको छैन,
ए छैन, पहिलोचोटि फर्स्टमै यहाँ आउनुभयो।
फर्स्टै यहाँ आएको।
ए सो ठिक छ। भनेपछि माथि माथि पनि जानुहोस् होइन, श्रमदान चौतारी छ, त्यसै गरी गोर्खा चौतारी, आडा धरान है, धेरै इतिहासहरू जोडिएको छ होइन, त्यता पनि जानु होला, पक्कै छोराले लानुहुन्छ घुमाउनु।
हजुर
अनि अब यहाँ आएर तपाईँले पनि धेरै कुरा सिकेर पक्कै पनि जानुहुन्छ र आफ्नो ठाउँमा पनि यहाँको केही होइन सिकेर गएको कुराहरू चाहिँ त्यो ठाउँमा पनि तपाईँले पनि केही होइन अरूलाई चाहिँ दिनुहुन्छ होइन, बाँड्नुहुन्छ सन्देश अब है भन्ने हामीलाई लागेको छ। सो आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि आउँदै गर्नु होला। र सिन्धुपाल्चोकबाट त धेरै खेप नै आउनुभएछ, धेरै आउनुभएछ, धेरैले सहयोग पनि गरिदिनु भएको छ होइन।
हजुर,
सो धेरै धेरै धन्यवाद हजुरहरूलाई, धन्यवाद।
धन्यवाद।
हस्।
बनाउने विचारमा हामी हिँडेका मान्छे।
ओहो लो जा लो जा, यो नि त तरिका।
हो,
कस्तो लागिरहेको छ सर हजुरलाई?
हजुर,
कति डोको बोक्नुभयो आज?
मैले सरदर 5 बोको जति बोकेँ, अब अझै धेरै बोकिरहेको छ, दिनभरि बोकौँ जस्तो
तर
अब नबोकौँ होला,
लागेको
टाइम छैन है।
अब चाहिँ नबोकौँ होला।
ओहो
अब त्यो माथिलो पार्क हेरेर जाने, यहाँ लागेको छ।
म त बुवाको
बिचरा बुबालाई हेरे छोराको माया हेर्नुहोस् त आमामा के।
यो तपाईँले घ्याप्ट बिगार्नु भयो, घ्याप्ट अलिक मिलाउनु भएन।
ठिकै छ, यो लाए पनि धोए धुँदा जान्छ, तर हाम्रो श्रमदान चाहिँ कहिल्यै जाँदैन।
आहा हो त। आहा ओहो
बुवाहरूको लागि दिएको योगदानले हरेक ठाउँमा चाहिँ सफलता मिल्छ भन्ने हाम्रो चाहना छ।
योगदान होइन। आहा चाहना र यसरी नै होइन आफ्नो ठाउँमा पनि विकास गर्नु होला है, आफ्नो ठाउँमा पनि यो खालको भिजनहरू ल्याउनु होला, तपाईँहरूबाटै हो होइन सुरु हुने। आहा
हामी अब जेन्जीभन्दा अलिकति पुरानो पऱ्यौँ, पुरानै भए पनि नयाँ जोस जाँगर अझै मरेको छैन, केही गर्ने चाहना छ।
आहा मरेको छैन। आहा
देश विदेशमा गएर भन्दा पनि, के अरे विदेश गएर भन्दा नि स्वदेशमै बसेर अब म पनि यही माटो ढुङ्गासँगै खेलिरहेको छु।
आहा ओहो
डस सब बेस बेसको कामहरू गर्दैछु।
ए आहा ए ए आहा
अब म चाहिँ डिपो सिपोमा काम पनि गर्दैछु। मेरो अब कम्पनी पनि छ, अब चलाउँदैछु।
ए आहा ए
भर्खर म निस्केको पनि धेर पनि भएको छैन। म चाहिँ अवकाश भएको एक महिना बल्ल बितेको छ।
ए आहा
म पहिला यही इचरी कार्यरत थिएँ, अब यसरी श्रम गर्न पाउँदा खुसी लाग्यो।
खुसी है। र त्यसै गरी अब तपाईँहरू यति टाढाबाट आउनुभएछ, विशेष आज आफ्नो बाबालाई घुमाउनु र तपाईँहरू घुम्नैको लागि आउनुभएको होला विशेष।
हजुर, घुम्ने अब हामीले चाहिँ यो ठाउँ कस्तो रहेछ, यहाँको नमुनाहरू, यहाँको गरेको योगदानहरू, यो कसरी चाहिँ काम सुरु हुँदो रहेछ, कसरी चाहिँ हामीले चाहिँ यो
आहा
ल भयो
ठाउँमा प्रगति गर्न
आहा
सर, अब भयो, यति भएपछि भयो।
सक्दो रहेछौँ भनेर यसरी जोडिन आएको छु, खुसी लाग्यो।
आहा आहा।
अब हामीले
र यहाँ आएर के के कुरा चाहिँ तपाईँले चाहिँ धेरै कुरा चाहिँ बुझ्नुभयो?
पसिना पनि आयो,
यहाँ आएर चाहिँ अब गरे काम असम्भव के छ र भनेर आफूबाटै सुरु गर्नुपर्छ।
पसिना आएन सुगर जान्छ।
हजुर।
अरूको मुख ताकेर, अरूको बाटो हेरेर यो काम हुँदैन। हामी सबै लाग्यौँ भने यो कामको लागि निरन्तरता, पानी जसरी बगिरहन्छ यो निश्चित त्यो ठाउँमा पुग्छ भन्ने मलाई लाग्छ।
है। र त्यसै गरी मेरो हर्क साम्पाङ राईज्यूलाई हजुरले भेट्नु भएको छ कि छैन?
मैले यो कुनै यस्तो कार्यक्रममा चाहिँ देखभेट त भएको छ, प्रत्यक्ष भेटेर कुराकानी गर्ने अवसर चाहिँ मिलेको छैन।
ए ए ए छैन। के?
अब म एउटा चाहिँ पहिला अब देशको सेवाको कार्य
मैले
ए आहा
हुँदा
चाहिँ भेटेको छु
ए
भेट्नु भएको छ,
बुवाले चाहिँ भेटेर कार्यालयमा बस्नु भएको छ,
कार्यालयमा पसिकन, कार्यालयमा भेटेको छु उहाँलाई।
आहा ए भनेपछि है मेरो हर्क साम्पाङ राईज्यूलाई।
भेटेको अनुभव पनि छ।
आहा
भेट्नु भएको छ बुवाले।
प्रत्यक्ष भेट्दा कस्तो लाग्यो अब त्यो?
प्रत्यक्ष भेट्दा राम्रो लाग्यो उहाँको व्यवहारहरू, कामहरू, अर्थात् भनाइहरू।
आहा आहा
तपाईँहरू किन आउनु भएको, कहाँबाट अरे, हामी सिन्धुपाल्चोकबाट आएको
हजुर।
हजुर
भनेर भन्नु। अब फोटो खिच्ने त होला नि भनेर कार्यालयबाट बाहिर निक्लिएर
ए
हजुर,
त्यहाँ एउटा के अरे के को रुख पनि रहेछ कार्यालयको अगाडि, त्यहाँ चाहिँ हामीले फोटो पनि खिचेका थियौँ।
हजुर हजुर, अगाडि छ। ए आहा
अलिक कडा हुनुहुन्छ, अलिक कडा स्वभावको भन्छन् नि, कस्तो लाग्यो तपाईँ प्रत्यक्ष अब भनिरहँदा भेटिरहँदा?
यसमा चाहिँ अब यस्तो हो, कतिपय ठाउँमा कडा पनि हुनुपर्छ भने कतिपय ठाउँमा नरम पनि हुनुपर्छ। नेता कडाइ मात्र भएर जाँदा पनि
गाह्रो पर्छ।
अलिक गाह्रो नै पर्छ, काहीँ न काहीँ गएर ठक्कर खाएर भत्किन सक्छ फेरि। तर कुनै ठाउँमा कडा हुनुपर्छ भने कुनै ठाउँमा नरम पनि हुन सक्नुपर्छ। र अनि हाम्रो देशको लागि चाहिँ दुइटैलाई चाहिँ हामीले मिलाएर हाम्रो बानी व्यवहार अर्थात् देशलाई हामीले यो दुई थरीलाई नै मिलाएर कडा नरम दुइटैले मिलाएर लान सक्यौँ भने हामीलाई पनि सजिलो, देशलाई पनि सजिलो, जनतालाई पनि सजिलो, सबैलाई सजिलो पर्छ। र अनि फलानु त कडा, साह्रै कडा, यो नेता हुँदैन भन्ने नहोस्।
हजुर,
उहाँले एउटा, उहाँ चाहिँ एउटा ठाउँको मात्रै नेता नभएर उहाँ एउटा देशको नेता हुनुपर्छ भन्ने हाम्रो चाहना छ।
एकदम। सो हजुरलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो र श्रम पनि गर्नुभयो।
धेरै धेरै धन्यवाद है।
हजुर र तपाईँको छोरा परिवार सबैलाई धन्यवाद।
फोटो लिनुहुन्छ।
फेरि पनि आउँदै गर्नुहोला। हस्, धन्यवाद। दर्शक पनि अहिले चाहिँ यो यति मजाको भइसकिसक्यो। ल अब भने सिन्धुपाल्चोकबाट आउनुभएको हाम्रो पाहुनाहरूले श्रम पनि गर्नुभयो अनि फोटो सोटो खिचेर उहाँहरू चाहिँ फर्किनु हुँदैछ। ल हजुरहरूको यात्रा शुभ रहोस्, आउँदै गर्नुहोला।
धन्यवाद।
हस्। दर्शकबिन अहिले चाहिँ हामी ज्येष्ठ नारी पार्कमा छौँ र अहिले चाहिँ सिन्धुपाल्चोकबाट आउनुभएको बाउ छोराहरूसँग हाम्रो छोटो मिठो कुराकानी भयो र उहाँहरू चाहिँ बाबालाई चाहिँ पहिलोचोटि ल्याउनु भएको रहेछ अनि छोराहरू त पहिलो पनि आउनुभएको रहेछ। अनि उहाँहरूले श्रम पनि गर्नुभयो थोरै थोरै भए पनि, अनि श्रम गरेर अनि फोटो खिचेर अनि सानो भिडियोहरू पनि बनाएर जानुभएको छ। उहाँहरू फर्किनु हुँदैछ। सो उहाँहरू आउनुभयो, ठुलो कुरो हो आउनु नि र एक दुई बेलचा भए पनि एक दुई डुखो भए पनि के अरे बिस्मिटीहरू बोक्नुभयो, श्रम गर्नुभयो। सो धेरै धेरै उहाँहरूलाई धन्यवाद दिँदै कस्तो लाग्यो दर्शक आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धन्यवाद दिँदै फेरि पनि हामी तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चाउनी राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। यस्तो नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।